छोरा र बुहारीलाई हेर्दा अत्यन्त प्रसन्न हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, वाह वाह, मेरो छोरो आज कति सजेर आएको छ अनि मेरो वधु पनि कति राम्री भन्दै खुब स्वागत सत्कार गर्नु।
गुरुबा, हाम्रो युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हाम्रो यो आश्रमको नाम भनिदिनु हुन अनुरोध गर्दछु।
शिवशक्ति आश्रम, नैकाप गढी डाँडा, कलङ्कीदेखि 1.5 किलोमिटर उता 3 ठाना, नैकाप गढी डाँडा भनिन्छ आश्रमको नाम चाहिँ शिवशक्ति आश्रम।
हजुर। हजुरलाई एउटा प्रश्न गर्न मन लाग्यो गुरुबा। यो पशुपतिमा कोटी होममा अहिले धेरै वाद विवाद आइरहेको छ, केही भन्न चाहनुहुन्छ हजुरले?
यसको लागि सर्वप्रथम त धेरै कुराहरू भन्न बाँकी छ। जस्तो कोही व्यक्ति हुन्छन्, आफू माखो नमार्ने, अरूले गरेको काममा भाँजो हाल्ने है, र यही भएको कारणले नै आज सनातन धर्म नष्ट भइरहेको छ होइन। र अर्को कुरा म के भन्न चाहन्छु भने शिव भनेका यस्ता हुन्, सृष्टिकर्ता, संहारकर्ता, र उनको लागि न दिन छ, न रात छ, न औँसी छ, न पूर्णे छ, कुनै पनि दिन उनको लागि बार नहुँदैन, पहिला कुरा। र दोस्रो कुरा, साउन महिना किन मानिन्छ, यसको मैले पुरै कथा भन्दा त लामो हुन्छ होइन। साउन महिना भनेको यस्तो हो, प्राकृतिक र पुरुषको मिलन, धरती र आकाशको मिलन। जसरी आकाशबाट पानी वर्षा हुन्छ र धरतीमा सुकेका पानीका मुहानहरू चाहिँ खुल्न थाल्छन् र मुहानहरू खुलेर हरियाली, बोट बिरुवा, किरा फट्याङ्ग्रा हरेक चाहिँ प्राकृतिको चाहिँ जन्म हुन्छ। त्यसै गरेर जति पनि देवी देवता सबैजना छन्, 11 महिनासम्म उनीहरूले चलाए र त्यो एक महिना चाहिँ शिवजीको व्रतमा बस्छन्। देवी देवता सबैजना ध्यान तप होइन बसेर उनीहरूले फेरि एउटा शक्ति ऊर्जा लिएर फेरि उनीहरू 1 गतेबाट भदौपछि उनीहरू सुरु हुन्छ, निस्किन्छ। र यो सृष्टि कसरी चलाउने, जस्तो एउटा एउटा कर्तव्य, आफ्नो आफ्नो कर्तव्य मान्छेले आफ्नो ठाउँबाट गरिरहेको हुन्छ। जस्तो हाम्रो शरीरमा पनि कति तत्त्वले चाहिँ कति चाहिँ त्यो काम गरिरहेको छ, त्यस्तै गरेर यो सृष्टिमा पनि काम गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरा धर्ममा के छ भने धर्म सबैले मानेका हुन्छन्, बुझेर मानेका हुन्छन्, नबुझेर मानेका हुन्छन्, तर बुझाउने मान्छेको कमीले गर्दाखेरि नै आज सनातन धर्म नष्ट हुँदैछ। जुन अहिले कोटी होम लगाइयो, यो इतिहासमा पहिलो र ठुलो राम्रो भगवानको महिमा गर्नको लागि समय हुँदैन। र आज यो सनातन धर्म पछाडि पर्नुको कारण के हो भन्दा यस्तै व्यक्तिहरूले गर्दा भाँजो हाल्ने, नचाहिँदा नियम लगाउने होइन। र मलाई यति खुसी लागेको छ, यो चाहिँ जुन अहिले कोटी होम लगाइएको छ, यसमा यति खुसी लाग्ने कामहरू गरिएको छ। सनातनलाई जात धर्म केही छैन, मात्र हामी सनातनी हौँ, हामी दुई जात हौँ, महिला र पुरुष, त्योदेखि बाहेक जात छैन। र जसले धर्म मान्छ, पूजा गर्छ, धेरै कुराहरू खुलाइएको छ, धेरै कुराहरू बुझाइएको छ। र आज सनातन धर्मको लागि यो धेरै खुसीको कुरा, राम्रो कुरा र यस्तो कुरा फैलाउनुपर्छ। केही व्यक्तिहरू ठुला ठालु बनेर उनीहरूले जुन भाँजो हाल्ने काम गरे, यस्तै व्यक्तिले गर्दाखेरि नै आज सनातन धर्म विश्वबाट लोप हुँदै आज नेपालमा पनि धर्मनिरपेक्ष हो। यस्तै व्यक्तिहरूले, यस्तै पाखण्डवाद पाखण्डीहरूले गर्दाखेरि अरूलाई गर्न पनि नदिने, आफू पनि नगर्ने। र सबैभन्दा ठुलो कुरा के भन्न चाहन्छु भने आज क्रिस्चियनको चर्चमा गयो भने चर्चमा गइसकेपछि प्रत्येक दिन शनिबारको दिनमा त्यहाँ सबैजना जम्मा भएर त्यहाँ प्रवचन बोलिन्छ, त्यहाँ ज्ञानका कुरा सिकाइन्छ। त्यति मात्रै नभइकन घर घरमा, क्रिस्चियनहरूको घर घरमा गएर त्यहाँ के गरिन्छ, सङ्गति गरिन्छ।
मुस्लिमहरूको शुक्रबारको दिन त्यहाँ पढ्न गइन्छ, त्यहाँ बुझाइन्छ र प्रत्येकको बुझाइन्छ भने आज सनातन धर्म नष्ट हुनुको कारण के छ भन्दाखेरि यस्तै पाखण्डीहरू, पाखण्डवाद, पैसामा बिक्ने होइन, पैसा भए जे पनि गरिदिने। जस्तो कतिले यस्तोसम्म गरे कि श्रीमतीको खुट्टा ढोगेर बिहा पनि गराएका छन्। त्यो अल्पज्ञानी गुरुहरू नबुझेको कारणले गर्दाखेरि र अझै नारी पुरुष बराबर, अब यसमा यो मैले भन्दाखेरि विवाद पनि आउला, तर यो कारण के रहेछ त्यो बुझ्न पर्यो। नबुझेको कारणले गर्दा आज सनातन धर्म पछाडि परेको छ। धर्म जति पनि अहिले रोग आइरहेछ, हरेक चाहिँ सङ्कटहरू आइरहेछन्। मैले भूकम्प आउनुभन्दा अगाडि पनि मैले भविष्यवाणी गरेको थिएँ र कोरोना आउनु अगाडि पनि मैले सङ्केतहरू यस्ता यस्ता चाहिँ लक्षणहरू धेरै महामारी आउँदैछ भनेर बोलेको थिएँ। कारण के थियो भन्दाखेरि मान्छेले नबुझेको कारणले, नबुझाएको कारणले र धर्म नष्ट भएको कारणले गर्दाखेरि नै आज सबैले 21औं शताब्दी भनेको छ, मान्छेले सबै चाहिँ तहस नहस गर्दै गइसक्यो। विकास विकास भन्दा भन्दा विनाशतिर गइरहेको कारणले गर्दाखेरि आज चाहिँ प्राकृतिकबाट कोरोना आउने, हरेक रोग आउने, भूकम्प आउने दुनियाँहरू भइरहेको छ। जस्तो उदाहरणको लागि औँसी भनेको दिनमा, यो वैज्ञानिकले छुट्याउने कुरा होइन, औँसी भनेको दिनमा त्यो दिनमा रात हुन्छ र पूर्णिमा भनेको दिनमा उज्यालो हुन्छ। यो कुनै यो वैज्ञानिकले बनाएको कुरा होइन, वैज्ञानिकले र छुट्याएको कुरा होइन, छुट्याउनु पनि सक्दैन। तर कति उदाहरणहरू छन्, जस्तो नेपालमा कुनै घटना घट्न लाग्यो भने यहाँ देवी देवताहरू आउने सूचनाहरू होइन, कति प्राकृतिकले दिने कुराहरू छन्। तर मान्छेले घमण्ड गरेर 21औं शताब्दी भनेर जुन एउटा चाहिँ विकासको नाममा विनाश विनाश गरिरहेको छ, मान्छे पनि राक्षस भइसक्यो। धर्मको मतलब छैन होइन, मान्छे कसरी हुन्छ म चाहिँ त्यो कुर्सीमा बस्नु कसरी हुन्छ, चाहिँ लुटो कसरी हुन्छ, म मात्रै बस्नुपर्छ भने जस्तो। तर जन्मेपछि मरेपछि लाने त कसैले केही होइन नि। तर त्यो नबुझेको कारणले गर्दा आज सत्ता चलाउने व्यक्तिले पनि आज धर्म नष्ट गरेको कारणले, नबुझेको कारणले तहस नहस मठ मन्दिर भत्काउने हरेक कुराहरू चाहिँ भइरहेको छ। र यो चाहिँ मान्छेको दिमागमा पनि एउटा राक्षसले बास गरेर खेल खेलिरहेको छ। मै हुँ भने ठुल्ठुला मान्छेहरू चाहिँ पदमा बस्नेदेखि लिएर मै हुँ भने गुरुहरूले पनि धर्म नष्ट गरिरहेका छन् र नष्ट भइरहेको छ। आज सनातन धर्मदेखि लिएर हरेक कुरा पछाडि पर्नु, नष्ट हुनु कति गुरुहरूको कारणले छ, कति राष्ट्र चलाउने व्यक्तिहरूको कारणले छ। यो बुझेर यसलाई हामीले चाहिँ अगाडि बढाउने हो भने देश आज कति सुन्दर हुन्थ्यो, कति राम्रो हुन्थ्यो होला, कति शान्ति हुन्थ्यो होला। त्यही नबुझेका केही आफ्नो स्वार्थ र आफ्नो घमण्डले गर्दाखेरि सबैजनालाई अन्यल र दुःख कष्टमा पारिरहेका छन्, बुझाइएको छैन होइन। त्यस्तै गरेर आज बुझाउन आवश्यक छ, बुझ्न आवश्यक छ। प्रत्येक टोल टोलमा, प्रत्येक घर घरमा के हो यो सनातन, के हो, यसको उत्पत्ति कसरी भयो, यसको हरेक कुरा बुझ्न र बुझाउन आवश्यक छ। र आज चाहिँ सांस्कृतिक किताब पढाइन्थ्यो भनेदेखि त्यो किताब हटाइएको छ। स्कुल स्कुलमा पढाउन आवश्यक छ होइन यो विषयमा। र यो नभएको कारणले, यो नबुझाइएको कारणले गर्दाखेरि नै आज हत्या, हिंसा, बलात्कार हरेक कुरा भइरहेको छ। यो बुझाउन आवश्यक छ होइन। कति कुराहरू मैले एकैचोटि भन्न सक्दिनँ, यो मैले अर्को उसमा नि भन्नुपर्ने हुन्छ होइन, लामो हुँदै हुन जान्छ। र यो कति देश चलाउने व्यक्ति, कति गुरुहरू, कति यस्तै चाहिँ व्यक्तिहरूले गर्दाखेरि चाहिँ यो ठुलो बन्छ कि अरूलाई गर्न पनि नदिने, उसले गरेको पनि भाँचो हाल्ने, रोक्ने, छेक्ने गरेको कारणले गर्दाखेरि भाइ फुटेको बार लुटे भने जस्तै आज धर्म नष्ट हुने र चाहिँ त्यस्तो भइरहेको हो। त्यो भएको कारणले जसरी टोल टोलमा, ठाउँ ठाउँमा सरकारबाट अझ मैले के भन्छु भने यो चाहिँ पढाउनु पर्ने आवश्यक छ, बुझाउनु पर्ने आवश्यक छ। र जब मान्छेले धर्म बुझ्दैन, छोटा छोटा कपडा, एक बिताका कपडा लाएर हिँडेका छन्, अङ्ग प्रदर्शन गरेका छन् होइन, हरेक छुटहरू दिएका छन्। त्यो तिजको व्रत कसरी मान्नुपर्छ, तिजको व्रत के हो यो भनेर त्यो बुझाउनु पर्ने ठाउँमा अहिले चाहिँ छाडा कपडा, छोटा कपडा लगाएका छन्, रक्सी खाएका छन्, बियर लिएका छन्, नाचेका छन्, ताल तालका अङ्ग प्रदर्शन गरेका छन्। त्यसले के गरिरहेछ, विकृति गरिरहेछ। अनि यहाँ हत्या, हिंसा, बलात्कार किन भयो? यस्तै छाडापनाले भयो। यो छाडापनालाई रोक्नुपर्छ होइन। जबसम्म हामीले यस्ता चाहिँ हामीलाई चाहिँ जाडो महिना जाडो भएर हामी बाक्लो कपडा 15 सम्म लाएर बाइक चलाएर हुन्छ भने आज स्कुल क्याम्पस पनि केटीहरू एक बित्ताको चाहिँ कपडा लाएर चाहिँ अङ्ग प्रदर्शन गरेर हिँडिरहेको छ।
सबभन्दा पहिला त यो सरकारबाट नै यस्ता कुराहरू रोक्न आवश्यक छ, ज्ञानका कुरा फैलाउन आवश्यक छ, अनि मात्रै देश जान्छ माथि, होइन? अनि सबैजनामा चेतना आएपछि त्यसै अटोमेटिक राम्रो हुन्छ। त्यही भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्।
लामो लामो है।